नमस्ते, म सुमन राई, स्टार पप डान्स ग्रुपको मेम्बर र अहिले तपाईँ हेर्दै हुनुहुन्छ टक सो विथ एमपी र यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। धन्यवाद, thank you.
आदरणीय दर्शकवृन्द, सधैँ चाहिँ आज पनि म मोहन अधिकारी टक सो विथ एमपी लिएर आइसकेको छु र विशेष गरी आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जो धेरै व्यक्तिहरूलाई हौसला प्रदान गर्ने, धेरै व्यक्तिहरूको जीवनमा भएका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सम्बन्धमा र मानिस हार खानु हुँदैन कुनै काम गर्नलाई र जीवनमा मानिसहरूले हार नखाइकन चाहिँ केही सङ्घर्ष गर्नुपर्छ र जीवनका पाइलाहरू कसरी चाल्ने भन्ने सम्बन्धमा हामीसँग उहाँ हुनुहुन्छ र व्यक्तिगत रूपमा मैले पनि उहाँबाट धेरै हौसला प्राप्त गरेको छु र उहाँको हौसलाको कारणले पनि म अहिले यस स्थानमा छु र आजको दिन यस्तै हौसला धेरै व्यक्तिहरूलाई खाँचो छ र यो कुरा धेरै व्यक्तिहरूले सुन्नलाई र बुझ्नलाई र जीवनमा केही गर्नको लागि खाँचो छ। त्यस कारणले गर्दाखेरि आज म उहाँलाई टक सो विथ एमपीमा स्वागत गर्दछु। स्वागत छ सावित्राजी तपाईँलाई।
धन्यवाद। यो टक सो विथ एमपीमा आउन पाउँदा मलाई पनि एकदमै धेरै खुसी लागेको छ र तपाईँहरूको यो जोस, यो जाँगर अनि नयाँ योजनाहरू बनाएर अगाडि बढ्दै गरेको देख्न पाउँदा चाहिँ म व्यक्तिगत रूपमा आफै होइन, अघि तपाईँले भन्नुभयो धेरैलाई उत्साह दिनुहुन्छ, तर तपाईँहरूबाट म धेरै उत्साहित भएको छु। यो सानो उमेरमा, छोटो उमेरमै तपाईँहरूले यो योजना बनाउनु भएको छ, केही गर्ने र मानिसहरूमा असल सन्देश पुर्याउने एउटा जमर्को राख्नुभएको छ होइन। आजको समयमा चाहिँ हामी धेरै मानिसहरूलाई उत्साह दिने, सहायता गर्ने, हौसला दिने कुराहरू चाहिँ बिस्तारै बिस्तारै हराउँदै गएको हामी देख्न सक्छौँ होइन। यो कुरा गाह्रो पनि छ, कतिवटा आफ्ना पीडाहरूलाई लुकाएर हामी अरूहरूलाई उत्साह दिनुपर्ने अवस्थाहरू छन् र अहिले त अब विभिन्न कुराहरूले गरेर हामीलाई त्यो क्षेत्रसम्म पुग्न पनि गाह्रो बनाएको छ। तैपनि त्यो उत्साहसँग यी कार्यहरू गर्दै अगाडि बढ्नुभएको देख्दाखेरि चाहिँ म एकदमै धेरै आज खुसी भएको छु। र यसरी तपाईँको अगाडि आएर बोल्न पाउनु भनेको मेरो लागि पनि एकदमै गर्वको कुरा हो।
अघि पनि मैले भने तपाईँलाई, तपाईँले धेरै व्यक्तिहरूलाई हौसला दिनुहुन्छ अनि पोजिटिभ कुराहरूद्वारा चाहिँ ती व्यक्तिहरूको जीवन कसरी परिवर्तन हुने बारेमा तपाईँले सिकाउनुहुन्छ। अनि मैले भने अघि मेरो व्यक्तिगत जीवनमा पनि तपाईँबाट धेरै म प्रभावित भएको छु र तपाईँ कसरी हौसला दिन सक्नुहुन्छ कि तपाईँलाई कुनै समय फिल भएको छ कि आफू चाहिँ एकदमै दुःखमा रहेर आफ्नो मनलाई चाहिँ थमाएर त्यो कष्टलाई सहेर पनि धेरै कति व्यक्तिलाई त्यसरी हौसला दिनुभएको छ कि छैन?
धेरैपल्ट ती कुराहरू त हुन्छन्, हामी सबैजना नै दुःख भएर कष्ट भएर जानुपर्छ। जहाँ उज्यालो छ त्यहाँ अँध्यारो पनि भइहाल्छ। अनि जहाँ दुःख नहुने मान्छे त सायद यो पृथ्वीमै छैन होला होइन। मलाई पनि त्यो सिचुएसनबाट धेरैपल्ट नै भएर गएको छु, तर त्यो सिचुएसनलाई, त्यो दुःखलाई भन्दा पनि आउने दिनमा का सुख, आउने दिनमा आशा छ, आउने दिनमा भविष्य छ, आउने दिनमा हामी अगाडि बढ्न सक्छौँ भन्ने प्रकारको एउटा सोचाइ र हृदय जब हामी राख्यौँ भने चाहिँ त्यो कुरालाई, हाम्रो दुःखलाई दबाएर त्यो कुरालाई माथि होइन, सुखका कुराहरू छन्, आशाका कुराहरू छन्, भोलिका दिनमा म केही गर्न सक्छु, म एक्लो छैन भन्ने कुराहरू हाम्रो हृदयमा सधैँभरि पोजिटिभ कुराहरूलाई राखिराख्यौँ भने त्यो कुराहरूलाई हामी भित्रबाट बाहिर निस्केर जाने हो। त्यो कारणले दुःख सबैको जीवनमा छ। मेरो जीवनमा पनि म हजारचोटि त्यस्तो कुराहरूबाट गएको छु, तर म चाहिँ यस्तो छ भने दुःख छ, यो आज छ, भोलि त फरक भइहाल्छ भन्ने चाहिँ धेरै म हृदयमा सोच्ने गर्छु। त्यही भएर पनि अनि मभन्दा म यसो हेर्छु, आफू दुःख भएर गइराखेको त्योभन्दा पनि बढी दुःख भएको मानिसहरू जब भेटिन्छ, त्योभन्दा पनि चिन्तामा, दुःखभन्दा पनि धेरै मान्छेहरू अहिलेको सिचुएसनमा चिन्तामा हुन्छन्, फिक्रीमा हुन्छन्, फ्रस्ट्रेसन भइरहेको हुन्छ, सबै कुरा भएर पनि म एक्लो छु भन्ने खालको फिल भएको हुन्छ। त्यो मानिसहरूलाई यति शब्द भन्दाखेरि नै उहाँहरूलाई उत्साह हुन्छ, त्यति मात्रै हो।
अनि मलाई एउटा क्वेसन सोध्न मन लाग्यो। तपाईँले जसरी मानिसहरूलाई हौसला दिनुहुन्छ, उत्साह दिनुहुन्छ, अहिले धेरै जवानहरू छन्, धेरै मानिसहरू छन् अहिलेको परिस्थितिमा जो व्यक्तिहरूको कोही आशा छैन, केही कुरामा पनि आशा छैन, उनीहरूले केही पनि गर्न सक्दैनन् र उनीहरूको परिस्थिति चाहिँ एकदमै नाजुक अवस्थामा छ होइन, न जागिर छ, न केही छ, न कुनै ठाउँमा जाने ठाउँ छ। उनीहरू एकदमै अहिले भौतारिरहेका छन्, उनीहरू पीडामा छन्, अहिलेकै परिस्थिति यो लकडाउनको जुन कोरोना भाइरसले गर्दा पनि धेरै व्यक्तिहरूले चाहिँ बाँच्नलाई पनि एउटा इच्छा नगरेर होइन आत्महत्या गर्न थालिसकेका छन्। धेरै व्यक्तिहरूले अहिले नेपालकै कन्डिसनलाई हेर्ने भने पनि धेरै व्यक्तिहरू कोरोनाले गर्दाखेरि 14 जना 15 जनाको ज्यान गएको छ। तर यो विभिन्न यो चिन्ता फिक्री, टेन्सनले, डिप्रेसनले अनि यस्ता परिस्थितिहरू जुन विभिन्न मानिसको जीवनमा चाहिने अभाव जुन वस्तुहरू छ त्यसको अभावले गर्दा पनि झनै अहिलेको डेटा अनुसार 1100देखि 1200 जनाले चाहिँ आत्महत्या गरेका छन् होइन। यस्तो प्रक्रिया बढिरहेको छ र ती व्यक्तिहरूले आज यो प्रोग्राम हेर्दै हुनुहुन्छ, जो व्यक्ति अहिले हुनुहुन्छ नेपालमा, जति मानिसहरूले हाम्रो प्रोग्रामलाई हेरिरहनु भएको छ ती आत्महत्या गर्ने व्यक्तिहरू त गइसके, उनीहरूले जीवनलाई हार खाएर चिन्ता भएर विभिन्न परिस्थितिले गर्दाखेरि गइसके। तर अझै पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ आफ्नो परिस्थिति आफ्नो जीवनदेखि हार खाँदै हुनुहुन्छ, ती व्यक्तिहरूलाई कसरी हौसला दिन चाहनुहुन्छ?
अहिलेको परिस्थितिमा हेऱ्यौँ भने त्यो धेरै कुराहरू छन्, देशको अवस्था, कोरोनाको महामारी, मान्छेको जीवनमा धेरै डिप्रेसनका कुराहरू छन्। तर मलाई यस्तो लाग्दैन कि जवानहरू भनेको चाहिँ एउटा शक्ति भएका मानिसहरू, बल भएका मानिसहरू हुन्। जुन व्यक्तिहरू चाहिँ आशाविहीन भएर उनीहरूले हुन्छ नि एउटा डिप्रेसन गर्दैछन्, उनीहरूको जाने ठाउँ छैन, खाने ठाउँ छैन भन्ने कुरा चाहिँ पक्कै पनि हुँदैन होला होइन। जवान चाहिँ एउटा जोस भएको मानिस, जवान चाहिँ एउटा जागर भएको मानिस, जवान चाहिँ एउटा बल भएको मानिस हो होइन। उसले जे कुरा पनि एउटा हिम्मत राख्यो, एउटा आँट राख्यो, म गर्न सक्छु, मैले केही गर्नुपर्छ, आज छ भोलि, आज छैन भोलि त हुन्छ। सबैभन्दा ठुलो कुरा मान्छेको जीवनमा यो समयमा चाहिँ हिम्मतै हो, साहस गर्ने होइन। त्यो साहस प्रदान गर्ने, कसरी साहस प्रदान भन्दा हो म त छैन, म त सकेँ, म त केही पनि गर्न सक्दिनँ, मेरो त आफन्त पनि कोही छैन, मलाई कसैले सहायता गर्दैन, म एक्लो भएँ, यस्तो प्रकारका कुराहरू हामी सोच्दै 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 गयौँ भने प्रशस्तै हुने मानिसहरू पनि डिप्रेसनमा जान्छन् होइन। उनीहरूको सबै कुरा हुने मानिसहरू पनि डिप्रेसनमा जान्छन्। तर हामीले यस्तो कुरा लिनु पर्यो कि म केही गर्न सक्छु, भोलिका दिन, आजको दिन यस्तो छ तर भोलिका दिन त पक्कै पनि यस्तो हुँदैन। अनि अर्को कुरा चाहिँ हाम्रो इनर्जीलाई, हामीसँग भएका कुराहरूलाई पनि हामीले के गर्नु, प्रयोग गर्नु पर्यो होइन। ठाउँलाई खोज्नु पर्यो होइन। आज यहाँ छ, म के गर्न सक्छु, मेरो क्षमता के हो, मैले कसरी म अगाडि बढ्न सक्छु होइन। मानिसहरूलाई हेरेर मानिसले मलाई सघाउला, उसले गरौला भन्दा पनि म आफै कसरी एबल हुन सक्छु होइन, आफ्नो खुट्टामा कसरी उभिन सक्छु भन्ने कुरा जब हामी लिएर अगाडि बढ्छौँ नि, त्यो मान्छे कहिले पनि जिन्दगीमा उसले आत्महत्यासम्म पुग्दैन। किनभने हाम्रो जीवन त अति धेरै बहुमूल्य छ होइन। एकपल्ट मात्रै आउने जीवन होइन र हाम्रो, एकपल्ट मात्रै आउँछ हाम्रो जीवन, फेरि पनि आउँदैन। हामीले त्यस्तो प्रकारले हामी सोच्नु पर्यो होइन। त्यस्तो प्रकारको मेरो एकपल्टको जीवनमा म सानो कुरालाई लिएर हामी किन डिप्रेसन हुने होइन, सानो कुरालाई लिएर म केही गर्न सक्दिनँ भनेर जब मान्छे हिँड्छ नि उनीहरू डिप्रेसनमा। देशको अवस्था यस्तो छ, परिस्थितिहरू यस्तो छ, त्यो परिस्थितिमा पनि त हजारौँ मानिसहरू, हजारौँ एकल महिलाहरू, हजारौँ कोही पनि नभएका मानिसहरू पनि एउटा हिम्मत र साहससँग अगाडि बढेर उनीहरूले विजय प्राप्त गरेका छन्। धेरै ठुला ठुला कामहरू पनि गरेको हामी देख्न सक्छौँ। त्यसै कारण यो अवस्थालाई, परिस्थितिलाई र केही नहुने व्यक्ति, केही यो केही पनि छैन भन्ने कुरालाई बढी परिचर्चा गरेर भन्दा पनि हामी चाहिँ कसले आफ्नो जीवनबाट परिस्थिति अवस्थाहरूलाई पार गर्दै, जुझ्दै, कष्टहरूलाई, पीडाहरूलाई, वेदनालाई सँग सामना गर्दै अगाडि बढेको छ नि, त्यो व्यक्तिको जीवनलाई, अगाडि बढ्ने व्यक्तिको जीवनलाई चाहिँ हेर्नुपर्छ। जब उनीहरूलाई हेरिन्छ तब थाहा हुन्छ कि हामीले चाहिँ के गर्छ, केही गर्नुपर्छ होइन। एकचोटि एउटा सबैजनाले सुन्नु भएको छ होला होइन, एउटा खुट्टा नभएको मान्छे चाहिँ ऊ चाहिँ मर्न भनेर जाँदै थिएछ अरे होइन। उसँग चाहिँ मेरो एउटा खुट्टा छैन, अब त म केही पनि गर्न सक्दिनँ, मलाई त हेर्ने पनि छैनन् होइन, एउटा खुट्टा नभएपछि अब मैले सोचे जस्तो काम गर्न सक्दिनँ भनेर ऊ चाहिँ मर्न भनेर गइरहेको थियो अरे। तर बाटोमा उसले के गर्यो भन्दाखेरि दुवै हात नभएको मान्छेलाई देख्यो अरे। अनि ऊ चाहिँ के गरेको थियो भन्दाखेरि दुवै हात नभए पनि एकदमै धेरै खुसी भएर हिँडिराखेको उसले जब देख्यो नि, तब उसले के भन्यो, मेरो त एउटा खुट्टा मात्रै छैन, त्यो खुट्टा नभए त म त खुट्टा नभए पनि त म त खुट्टा लगाउन सक्छु, म आफै खान सक्छु, म देख्न सक्छु, मेरो हातले म केही सिपका कामहरू गर्न सक्छु। र उसका त दुवै हात पनि छैनन् होइन, उसलाई खान पनि अर्काले खुवाइदिनुपर्छ।
लुगा पनि अर्काले लगाइदिनुपर्छ, कति धेरै चुनौती छ नि। अनि त्यो मान्छे चाहिँ दुवै हात नभएको मानिस चाहिँ एउटा साहससँग बोल्डसँग हिँडिराखेको कारणले उसको त्यो एउटा खुट्टा नहुने मानिसले पनि आत्महत्या नगरिकन आफ्नो जीवनलाई अगाडि बढाउन थालेछ है। त्यस्तै अहिलेका जवान जवानीहरू हामी धेरै छौँ, वृद्ध बाबाआमाहरू भन्दा पनि जवान जवानीहरूले धेरै जोस हुन्छ, जाँगर हुन्छ, सामर्थ्य हुन्छ। त्यो कुरालाई चाहिँ हामीले के गर्नु, सधैँभरि पक्रेर राख्नुपर्छ। डिप्रेसनका, निराशका, चिन्ताको मैले केही गर्न सकिनँ भन्दा पनि म केही गर्न सक्छु भन्ने मनोबललाई लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ होइन। सानो कुरा किन नहोस् होइन, सानो कुरा किन नहोस्, त्यो सानो कुरालाई चाहिँ हामीले त्यसको भविष्य भिजन एउटा दर्शन बनाएर पक्रेर निरन्तरता जब दिन्छौँ, त्यो निरन्तरताले हामीलाई के गर्छ भन्दा शिखरमा पुर्याउन मद्दत गर्छ।
अनि एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई यही सन्दर्भमा, अहिलेको समयमा मानिसहरूबिच एकता, प्रेम अनि एउटा सहयोगको भावनाहरू घट्दै गएको देख्न सकिन्छ होइन? एउटा स्वार्थीपना मानिसहरूमा आइसकेको छ र यो कुराले गर्दा पनि मानिसहरूमा अहिले एउटा यो समस्या आएको जस्तो लाग्छ मलाई। यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले अब विभिन्न टेक्नोलोजीहरू आएको छ होइन। पहिला हामी गाउँघरतिर हेऱ्यौँ भने पहिला मोबाइल ग्याजेटहरू नहुँदाखेरि हामी एकछिन बालबच्चाहरू पनि एकछिन भेला हुन्थे, एकछिन कुटाकुट खेल्थे, एकछिन अँगालो मार्थे, गुच्चा खेल्थे होइन, सानो सानो बलहरू बनाएर खेल्ने गर्थे। उनीहरूसँग भुलिने ठाउँ कहीँ पनि थिएन, कि त आमा बुवाको माया पाउनु पऱ्यो कि त साथी सङ्गीको होइन, एकदमै धेरै उयो थियो। तर अहिले त अब विभिन्न मोबाइलहरूको कारणले यो ग्याजेटहरूको कुराले मानिसलाई टाढा टाढा बनाउँदैछ। यो परिस्थितिमा चाहिँ हामीले आफूलाई कन्ट्रोल गरेर होइन, अब एउटा हामीभित्र व्यक्तिगत रूपमा भित्र नै त्यो दया माया उत्साहको हृदय चाहिँ हामीले राख्नुपर्छ होइन। अहिलेको जवानहरूलाई, अहिलेको जवान जवानीहरूले यो कुराहरूलाई लिन आवश्यक छ होइन, साथीसँगै आफन्त नजिक हुनका निम्ति। अनि जुन अब यो मोबाइलहरू ग्याजेटहरू हेर्नुपर्छ हामीले, के को लागि भन्दा सूचनाको लागि हेर्नुपर्छ, तर त्यसमै पूर्ण रूपमा जीवन लगाएर अगाडि बढ्नु पर्दैन। मनोरञ्जन पनि यसमा छ, सबै फ्यामिली बसेर हामी हेर्न सक्छौँ, सबै फ्यामिलीलाई बोलाएर तपाईँको एमपी टक सो छ, हामी सबैजना बसेर होइन हेऱ्यौँ भने एउटा उत्साह यहाँबाट प्राप्त गर्न सक्छौँ नि होइन। हामी हजुरआमा हजुरबालाई सँगै राखेर, हाम्रा आमा बुवाहरूलाई सँगै राखेर, हाम्रा नानीहरूलाई सँगै राखेर आगामी दिनमा हामी कसरी उत्साह गर्न सक्छौँ, यसलाई चाहिँ हामीले सकारात्मक तरिकाले प्रयोग गर्नुपर्छ होइन। पहिला हामी एउटा टिभीमा 25 जना 30 जना, त्यो पनि कलर टिभीमा हामी बसेर हेर्थ्यौँ, मनोरञ्जन राख्थ्यौँ। त्यो सकिसकेपछि हामी सबैजना छलफल गर्थ्यौँ, किन भन्दा हरेक व्यक्तिको हातमा मोबाइल थिएन। अहिले चाहिँ यो छलफलका कुराहरू छैनन्, तर मलाई यस्तो लाग्छ महत्त्वपूर्ण कुराहरू छ भने हामीले हेरिसकेपछि समूहमा, परिवारमा, हाम्रा नानीहरूसँग सबैसँग बसेर छलफल गर्ने, बेलुका एकछिन सबैजना बसेर समय बिताउने, त्यो एउटा बानी बसाल्यौँ भने हामी एकअर्कालाई केयर गर्ने, वास्ता गर्ने हृदय हुन्छ होइन। सबैले गर्दैनन् भनेको होइन, अहिले पनि जवानहरू एकदमै धेरै वास्ता गरेका हुन्छन्, मोबाइलमा हेर्छन्, दुःखमा परेका मान्छेलाई सहायता बढाएका छन्, हात बढाएका छन्, धेरै कुराहरू हामी पाउन सक्छौँ, छन् अहिले पनि।
अनि अर्को कुरा, जुन अहिलेको व्यक्तिहरू एउटा अघि पनि भने मैले व्यक्तिगत रूपमा पनि तपाईँबाट धेरै हौसला प्राप्त गरेको छु। पहिलेको समयमा केही समय तपाईँसँग बिताउन पाएको थिएँ, त्यो समयहरूमा तपाईँको उत्साह र हौसलाले गर्दाखेरि म एकदमै त्यो हौसलाको कारणले अहिलेको यो स्थानसम्म आइपुगेको छु र विशेष गरी धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा मलाई सोध्न मन लागेको, यो जीवन के हो, मानिसको जीवन के हो, कतिको महत्त्वपूर्ण छ? किनकि धेरै व्यक्तिहरूले आत्महत्या गर्छन् त्यो आफ्नो जीवनलाई सायद थाहा नपाएर होला होइन? जीवन कतिको महत्त्वपूर्ण छ र जीवन के हो?
मानिसको जीवन चाहिँ एकदमै बहुमूल्य हो, जो ईश्वरको वरदान हो है। हामीले आफूले चाहेर यो प्राप्त गर्न सक्दैनौँ होइन। अरू कुरा हामी चाहना राख्यौँ भने हामीसँग छैन भने नि एक न एक दिन प्राप्त गर्न सक्छौँ, तर हाम्रो जीवन चाहिँ एकदमै धेरै बहुमूल्य छ। यो जब ईश्वरले खटाउनुहुन्छ तब मात्रै हामीले प्राप्त गर्न सक्छौँ र जीवन एकचोटि मात्रै प्राप्त हुन्छ। त्यसै कारणले हाम्रो जीवन हामीले सधैँभरि एकदमै धेरै महत्त्वपूर्ण सम्झिनुपर्छ है। हामी एकचोटि हाम्रो प्राणलाई त्याग्यौँ भने त्यो प्राणलाई हामी फिर्ता लिन सक्दैनौँ र यो पृथ्वीमा हामी जिउनु भनेको चाहिँ एकचोटि मात्रै हो। त्यसकारण हामीले कहिल्यै पनि हाम्रो जीवनलाई चाहिँ मूल्यहीन सम्झिनु हुँदैन, अर्थहीन हाम्रो जीवन, म केही पनि गर्न सक्दिनँ। म धेरैपल्ट हाम्रो के हुन्छ भन्दा म होइन, म चाहिँ केही गर्न सक्दिनँ, मलाई कसैले केही गरेन, मलाई कसैले सहायता गरेन भन्ने कुरा धेरैपल्ट हामी मानिसहरूलाई हेरेर हामीलाई डिसिजन गर्न सक्छौँ होइन। मैले यो काम गरेँ, मलाई धन्यवाद दिएन होइन, मलाई यो उत्साह दिनु पर्थ्यो, त्यो कुराहरू भएन भन्ने कुरा धेरैपल्ट हामी त्यो विचार गरेरै मानिसहरू एकदमै धेरै डिप्रेसनमा जाने गर्छन्, समस्यामा जाने गर्छन्। तर हामीले यो कुरा सोच्नुपर्छ कि मेरो जीवन एकदमै बहुमूल्य छ, यो प्राणलाई हामी फेरि पनि एकचोटि गइसकेपछि फिर्ता लिन सक्दैनौँ। त्यसै कारण यो जीवन हुँदाखेरि नै म एउटा एकदमै राम्रो काम गर्न सक्छु, गर्न चाहन्छु, धेरै मान्छेको एउटा उत्साह दिने व्यक्ति भएर म जिउन सक्छु होइन। जवानहरूले त झन् अति धेरै कामहरू गर्न सक्छन् होइन, धेरै क्षेत्रहरूमा उनीहरू पुग्न सक्छन्, शक्ति हुन्छ मानिसहरूलाई, उनीहरू धेरै जीवनभरि नै धेरै भेट्न सक्छन् होइन। त्यसै कारण हामीले यो कुरा सम्झनुपर्छ कि मेरो जीवन चाहिँ एकदमै धेरै बहुमूल्य छ। त्यो आत्महत्या गर्ने मानिसहरूले यो कुराहरू भुल्छन् जस्तो लाग्छ कि मेरो जीवन बहुमूल्य छ। उनीहरू चाहिँ समस्या ठुलो, कठिनाइ ठुलो, परिस्थिति ठुलो होइन, अब चाहिँ मेरो केही पनि छैन है भन्ने कुरा भइसकेपछि यस्तो प्रकारको हृदय आउँछ होला। तर म सबैजनालाई होइन उत्साह दिन चाहन्छु कि हाम्रो जीवन एकदमै धेरै महत्त्वपूर्ण छ। हाम्रो जीवन एकचोटि मात्रै आउँछ यो पृथ्वीमा र यो बहुमूल्य जीवनमा चाहिँ हामीले बहुमूल्य काम गर्नुपर्छ, ठुलो सोच बनाउनुपर्छ। मृत्युका कुराहरू होइन, तर जीवनका कुराहरूलाई सम्झेर हामी अगाडि बढ्नुपर्छ। धेरैजनालाई मेरो जीवनबाट म होइन एउटा आशिष दिन चाहन्छु, मेरो जीवनबाट उत्साह दिन चाहन्छु। धेरै जीवन, धेरै मानिसहरू दुःखमा परेका, कष्टमा परेका मानिसहरूलाई उत्साह भनेको एउटा यस्तो कुरा हो कि जो चाहिँ पैसा दिएर मात्रै त्यो आनन्द हुन्छ जस्तो लाग्दैन होइन। हामीले दुई शब्द मात्रै बोलिदिउँ होइन, तिमीले यस्तो गर्नुपर्छ है, तिमीले यस्तो गर्नुपर्छ है मात्र भन्ने कुराहरू भन्यौँ भने पनि मानिसले त्यो बाटोलाई जब पक्रिन्छ नि, ऊ माथि पुगिराखेको हुन्छ होइन। धेरैपल्ट हामी सम्झाउँछौँ सहायता भन्ने बित्तिकै रुपियाँ पैसाको कुराहरू आउँछ होइन। प्रायः मैले मानिसहरूलाई सहायता रुपियाँ पैसा दिएर गरेको छैन होइन, म आफै पनि मैले गरेको छैन, अलिअलि गरेँ होला तर त्यसरी गरेको छैन। तर जब मसँग जो बस्छ, जो रहन्छ, उनीहरूलाई केही कुरा गर, जीवन भनेको यस्तो हो होइन, हामीले यसरी अगाडि बढ्नुपर्छ, यो जवानीपनलाई चाहिँ हामीले यस्तो तरिकाले अगाडि बढाउनुपर्छ भन्ने दुई शब्द मात्रै म मानिसहरूको बिचमा दिन्छु, त्यति मात्रै हो। त्यसै कारण म यही भन्न चाहन्छु कि हाम्रो जीवन एकदमै धेरै बहुमूल्य छ। मृत्युलाई कहिले पनि सम्झिनु भएन, जीवन र आशा अनि जे उन्नतिलाई सम्झनु पर्यो होइन। आज दुःख छ, भोलि अवश्य पनि म यो काम गर्छु, सुख। अनि अर्को कुरा चाहिँ जुन काम हामी गरिन्छ त्यसमा एकदमै धेरै निरन्तर लागिराख्नुपर्छ। एक दिन नहोला, एक दिन त्यसले त्यो कुराले उन्नतिमा नलैजाला, दुई दिन नलैजाला, तर एक दिन अवश्य त्यसले लान्छ नै लान्छ हामीलाई उन्नतिमा। र म केही गर्न सक्छु भन्ने कुरालाई चाहिँ हाम्रो मानसिकताबाट कहिले पनि हटाउनु हुँदैन।
हुन्छ, अन्तिममा एउटा प्रश्न गर्न मन लाग्यो तपाईँलाई। तपाईँले धेरै पहिलादेखि मानिसहरूलाई हौसला दिँदै, उत्साह दिँदै, मानिसको जीवन के हो भन्ने सम्बन्धमा अनि मानिसहरू कसरी जिउनुपर्छ भन्ने त्यस्ता कुराहरूबाट धेरै व्यक्तिहरूलाई हौसला दिइराख्नु भएको छ। मैले पनि तपाईँको जीवनलाई देखिरहेको छु, हेरिरहेको छु। र जुन तपाईँले मानिसहरूलाई हौसला दिनुहुन्छ, अब कति समय त आफू पनि निराश हुन्छ, आफू पनि समस्यामा हुन्छ, आफू पनि पीडामा हुन्छ प्राय मानिसहरू। तर तपाईँले कसरी, तपाईँको स्रोत चाहिँ के हो त, कसरी तपाईँ हौसला दिन र उत्साह दिनलाई कसरी चाहिँ प्रभावित हुनुभयो त्यो समयदेखि अहिलेसम्म र भविष्यमा पनि?
अब धेरै कुराहरू छन् यसमा भन्नुपर्दा, र म पनि एकपल्ट त हरेस खाएकै मान्छेहरूमा पर्दछु होइन। जीवन केही पनि होइन रहेछ, मैले केही पनि गर्न सक्दिनँ, ममा आशा केही पनि छैन, अब भविष्यमा मैले के गर्न सक्छु भन्ने कुराले म त्यो प्रश्नले चाहिँ मलाई पनि एकदमै धेरै समस्या होइन। जब म जवान थिएँ त्यो समयमा मलाई त्यो चुनौती, यति धेरै चुनौतीहरू मैले पनि सामना गर्नु परेको थियो। त्यो समयमा चाहिँ मैले यही कुरा सोच्ने गर्थेँ, मेरो जीवन समाप्त गरिदियो कि क्या हो, समय नै होइन, समस्या नै समाधान हुन्छ जब जीवन समाप्त हुन्छ भन्ने कुरा मैले सोचेको थिएँ। त्यो समयमा जब म यस्तो धेरै दुःखमा भएर हिँडिराखेको थिएँ, त्यो समयमा चाहिँ मैले बाइबल पढ्ने अवसर पाएँ होइन, बाइबल पढ्ने अवसर पाएँ। मेरो जीवनको अन्त्य नै अन्त्य छ, अब केही पनि म गर्न सक्दिनँ भनेर म हिँडिरहेको बेलामा जब मैले बाइबल पढेँ त्यहाँ चाहिँ मैले धेरै आशाका कुराहरू पाएँ होइन। त्यहाँ नयाँ जीवन छ, नयाँ आशा छ, त्यहाँ सहारा छ, त्यहाँ सहायता छ, त्यहाँ भविष्य छ, त्यहाँ जिउने एउटा आधार छ, जीवनको एउटा अर्थ होइन। अघि तपाईँले मलाई धेरै प्रश्न गर्दैन थियो, जीवन के हो, जीवन के हो, जीवन के हो होइन। जीवनको एउटा हाम्रो जीवन चाहिँ यति धेरै महत्त्वपूर्ण रहेछ भनेर चाहिँ मैले बाइबलमा भेटेँ होइन। त्योभन्दा अगाडि चाहिँ मलाई लाग्थ्यो जीवन केही पनि होइन होइन, एक अहिले छ, अब यस्तो कष्ट, यस्तो दुःख हुनु, यस्तो पीडा हुनुभन्दा त बरु जीवन समाप्त गरिदिउँ, सकिहाल्यो होइन। तर जब मैले बाइबल पढेँ, बाइबल पढिसकेपछि मैले त्यहाँ थाहा पाएँ कि जीवन एकदमै धेरै महत्त्वपूर्ण रहेछ। यो जीवन फेरि पनि हामीले चाहेर पनि प्राप्त गर्न सक्दैनौँ र जीवन छँदा नै मानिसले केही कुरा गर्नुपर्छ। जीवन छँदा नै मानिसले एउटा उन्नति प्रगतिमा पनि त्यो जीवनले नै लैजान्छ। त्यो कुराहरू चाहिँ, त्यो आशा र उत्साहका कुराहरू चाहिँ मेरो स्रोत भनेको नै बाइबल हो है। जब मैले बाइबल पढ्न सुरु गरेँ त्यो एउटा एक प्रकारको नयाँ आशा आफसे आफ भित्रबाट जागेर आयो होइन। आफसे आफ मैले प्राप्त गरेँ, जीवनको अर्थ मैले त्यहाँबाट थाहा पाएँ, जीवन एउटा बाँच्ने एउटा आधार मैले त्यहाँ पाएँ, आशिषका कुराहरू मैले त्यहाँ पाएँ होइन। बाटो चाहिँ त्यहाँ छ है होइन, बाटो छैन, बाटो टुङ्ग्यो भन्ने मानिसहरूलाई बाटो यहाँ छ है भन्ने कुरा चाहिँ त्यो मैले क्या बाइबलबाट जुन कुरा म उत्साह दिन्छु नि, त्यो सबै उत्साहका कुराहरू चाहिँ मेरो स्रोत भनेकै बाइबल हो।
अन्तिममा हाम्रो समय अलिकति सकिन लागेको छ र अन्तिममा जति पनि टकसो विथ एमपी आज हेरिराख्नु भएको छ यो भिडियोलाई, जति पनि जो व्यक्तिहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? अन्तिममा छोटो सन्देश तपाईँले दिन सक्नुहुन्छ।
आजकै सन्दर्भ भएर जाउँ, जीवन एकदमै धेरै बहुमूल्य छ। यो बहुमूल्य जीवनलाई व्यर्थ फाल्नु हुँदैन, हरेस खानु हुँदैन जीवनमा भनेर यो एमपी टकसोबाटै म भन्न चाहन्छु। र तपाईँले यो एमपी टकसोलाई निरन्तर हेरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस्, किनकि यो एमपी टकसोबाट धेरै नयाँ नयाँ कुराहरू, धेरै जीवनका उत्साहका कुराहरू, धेरै जवानहरूलाई अथवा वृद्ध सबैलाई मनोरञ्जनका कुराहरू पनि यहाँ छ। धेरै कुरा मिक्स भएको कार्यक्रम हो यो चाहिँ होइन। हामीले हेऱ्यौँ भने यो कार्यक्रममा एउटै कुराहरू मात्रै हुन्छ, तर यहाँ त कसैको जीवन गवाई भएको छ, कसै एउटा मनोरञ्जन, यो लकडाउनमा मनोरञ्जनका कुराहरू पनि तपाईँहरूले यहाँबाट पाइरहनु भएको छ, इभन मैले पनि पाइरहेको छु। अनि एउटा जवानहरूले कसरी आफ्नो जीवनलाई मनोरञ्जनतिर लानुपर्छ, आफै रमाउन कसरी सकिन्छ भन्ने कुरा पनि हामीले यहाँबाट प्राप्त गरेका छौँ। जीवनको अर्थ छ है, दुईजना मिल्यो भने पनि हामी रमाउन सक्छौँ भन्ने कुरा पनि हामीले यहाँबाट पाउन सक्छौँ। त्यसै कारण यो एमपी सो एकदमै धेरै महत्त्वपूर्ण छ र सबैजनाले हेरिदिनुहोस्, निरन्तर यसलाई फलो गरिदिनुहोस् भनेर। अनि जीवन चाहिँ महत्त्वपूर्ण छ, एमपीको पनि महत्त्वपूर्ण छ, यहाँ हुने सबैजना अनि तपाईँ अनि मेरो हामी सबैजनाको महत्त्वपूर्ण छ। हरेस नखानुहोस्, अगाडि बढ्दै जानुहोस्, सफलताको शिखर अवश्य पनि पुग्नुहुन्छ।
अन्तिममा अब तपाईँको दिनचर्याहरू कसरी बित्दैछ र मैले सुनेको थिएँ अब भोलिको दिन होइन, आज म एकदमै मेरो प्रोग्राम लक्की प्रोग्राम जस्तो लागेको छ। भोलिको दिन तपाईँ बाहिर जाँदै हुनुहुन्छ युएस, के को लागि र कति समयको लागि र उहाँ गएर त्यस ठाउँमा गएर पनि मानिसहरूलाई हौसला दिने यस्तै कुराहरू तपाईँको जीवनबाट गर्नुहुनेछ कि कसरी तपाईँको जीवन अगाडि बढाउनुहुन्छ?
तपाईँले सुनिहाल्नुभएछ, मलाई भन्न उयो थिएन। खास त म यहाँ एकदमै धेरै धन्यवादी छु यति जेलसम्म तपाईँहरूसँग अनि यो कार्यक्रममा तपाईँले यो समयमा ल्याउनु भयो, एकदमै धेरै धन्यवादी छु। र म चाहिँ सायद उतै बस्नका लागि जाँदैछु, जानको लागि मेरो परिवारहरू सबैजना उतै हुनुहुन्छ, त्यसै कारण म जाँदैछु र म सायद फर्किन्छु 2-3 वर्षमा म फर्किन्छु होला। भन्न सकिँदैन समय कहिले हुन्छ के हुन्छ भन्ने कुरा, तर म जहाँ भए पनि जे गरे पनि मेरो गर्ने कुरा भनेको चाहिँ उत्साह नै हो, हौसला नै हो, अरूहरूलाई सहायता गर्ने कुरा नै हो। अनि अर्को कुरा चाहिँ म जहाँ बसे पनि एमपी टक सोलाई चाहिँ फलो गर्ने नै छु, किनकि यहाँबाट धेरै कुराहरू मैले व्यक्तिगत रूपमा पनि सिकेको छु अनि धेरै उत्साहहरू पनि पाएको छु। तपाईँहरूले उत्साह दिनुहुन्छ, उत्साह दिनुहुन्छ भनेर भनिरहँदाखेरि मैले पनि कसैबाट उत्साह पाएको होइन, यी कुराहरूबाट पनि म धेरै उत्साहित भएको छु। त्यसै कारण म जहाँ गए पनि, म जसरी बसे तापनि एमपी टक सो म जुनै ठाउँबाट हेर्नेछु।
हुन्छ, धन्यवाद। तपाईँको यात्रा शुभ रहोस्, असल तरिकाले पुग्नु भएको होस् भन्न चाहन्छौँ। म लगायत मेरो टक सो विथ एमपीको टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि तपाईँ जहिले आउनुहुन्छ हाम्रो प्रोग्राममा तपाईँलाई स्वागत छ।
हुन्छ, धन्यवाद। यसरी बोलाइदिनु भयो, भेटघाट गर्ने मौका पायौँ, एकदमै धेरै म आभारी छु। प्रोग्रामलाई निरन्तर अगाडि बढाउनु होला, बिचमा आधी बाटोमा नटुङ्ग्याउनुहोस्, किनकि जीवन एउटा सङ्घर्ष हो। सङ्घर्षभित्र सब हामी त्यो सङ्घर्षभित्र रहेर त्यो सङ्घर्षबाट समाधान खोज्छौँ, त्यहाँ आशा छ अनि सफलता पनि छ। र यो एमपी टक सो प्रोग्रामको सफलताको कामना गर्दै।
आदरणीय दर्शकवृन्द, आज हामीले गरेको सावित्राजीसँगको भलाकुसारी हेरेर तपाईँहरूले धेरै उत्साह, हौसला अनि जीवन के हो भन्ने कुराहरू चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ। हौसला कसरी प्रदान गर्ने, मानिस कसरी जिउने, जीवन कसरी जिउने, सङ्घर्ष कसरी गर्ने भन्ने बारेमा हामीले धेरै कुराहरू सुनेका छौँ। प्रिय दर्शकवृन्द, हामी कहिले पनि हार खानु हुँदैन, होइन? मानिसहरू लड्छ तर लडेको लडे हुँदैन, त्यो व्यक्ति उठ्छ र उठ्नको लागि मानिसहरू लड्छ। त्यस कारणले गर्दा प्रिय दर्शकवृन्दहरू, यो प्रोग्रामबाट आज तपाईँहरूले धेरै कुराहरू सिक्नुभएको छ, बुझ्नुभएको छ र आजको समय हाम्रो सकिसकेको छ। त्यस कारणले गर्दा तपाईँहरू सम्पूर्णलाई टक सो विथ एमपीको तर्फबाट धन्यवाद दिन चाहन्छु र यो प्रोग्रामलाई, यो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।